दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका नामबाट खोलिएको वेबसाइट दुरुपयोग भएको छ। उक्त साइटमा प्रोन भिडियो कहाँबाट कसले अपलोड गर्यो भन्ने खुल्न सकेको छैन। केपी शर्मा ओली डट कममा अश्लील सामग्री राखिएको बारे सरकारले अनुसन्धान तीव्र बनाएको छ। सुरुमा प्रधानमन्त्री ओलीको व्यक्तिगत जानकारी समेटिएको वेबसाइटमा लामो समयदेखि दुरुपयोग भएको पाइएको छ। सरकारले 2 वर्ष अघि प्रोन साइटलाई प्रतिबन्ध लगाएको थियो। प्रधानमन्त्रीकै नामको डोमेनमा भने सयौं प्रोन भिडियो अपलोड भएका छन्। IT कम्पनीका सञ्चालकका अनुसार सरकारले यो वेबसाइट नेपालभर नखुल्ने बनाउन सक्छ। यो मात्र समाधान भने होइन। यो डोमेन प्रधानमन्त्रीका नाममा भएकाले यसको असर अन्तर्राष्ट्रिय क्षेत्रसम्मै रहन्छ। नेपालमा नदेखिने बनाउने भन्दा पनि सरकारले यो डोमेन प्रदायक कम्पनीसँग समन्वय गरी फिर्ता गर्नुपर्ने IT विज्ञको सुझाव छ। प्रधानमन्त्रीका IT सल्लाहकार अजगर अली प्रधानमन्त्रीका नाममा डोमेन दर्ता गरेर कसैले दुरुपयोग गरेको स्वीकार गर्छन्। प्रधानमन्त्रीका नाममा डोमेन दर्ता गरेर गलत काम गर्ने व्यक्तिको खोजी भइरहेको छ। यस विषयमा प्रहरीसँग समन्वय गरेका छौँ। उनी भन्छन्, .np भए हामी सिधै बन्द गर्न सक्थ्यौँ, तर .com भएकाले सम्भव छैन। उनका अनुसार यो वेबसाइट नेपालमा बन्द गर्ने तयारीमा छ। इन्टरनेट कम्पनीसँग सहकार्य गरी नेपालभित्र बन्द गर्ने प्रक्रिया सुरु भइसकेको छ। उनी भन्छन्, नेपालको निजी क्षेत्रको इन्टरनेट प्रदायक कम्पनी वर्ल्डलिङ्कले यो साइट बन्द गरेको छ, तर अन्य इन्टरनेट प्रदायक कम्पनीबाट अहिले पनि खुलिरहेका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले 2075 असोज 6 गते यौनजन्य सामग्री आदान प्रदान, प्रकाशन तथा प्रसारणमा रोक लगाएको थियो। उक्त निर्णयपछि नेपाल दूरसञ्चार प्राधिकरणले त्यस्ता वेबसाइटलाई तुरुन्त बन्द गर्न निर्देशन दिएको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 121 ले यौनजन्य अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन र प्रसारणलाई बन्देज लगाएको छ। यो डोमेन साधारण व्यक्तिको नाममा नभएर प्रधानमन्त्री केपी शर्मा ओलीका नाममा छ। यो वेबसाइटमा प्रोन भिडियो अपलोड हुँदा प्रधानमन्त्रीसँगै देशकै बदनाम भएको छ। नेपालभित्र इन्टरनेट प्रदायक कम्पनीसँग समन्वय गरी बन्द गर्न सकिन्छ। IT company सञ्चालक टुरुप सङ्ग्रौला भन्छन्, यो वेबसाइटका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नै हाम्रा प्रधानमन्त्रीको बदनाम भइरहेको छ। Chengdu West Diamonds Digital Technology Company Limited नामक चिनिया कम्पनीसँग समन्वय गरेर यसको डोमेन फिर्ता लियो भने दीर्घकालीन समस्या समाधान हुन्छ। प्रधानमन्त्रीका सल्लाहकार अली यो डोमेन कहाँबाट सञ्चालन भएको हो भन्ने आधिकारिकता नभएको बताउँछन्। वेबसाइटमा चिनिया कम्पनीको नाम उल्लेख भए पनि यो कम्पनीको आधिकारिकता चीनसँग छैन। उनी भन्छन्, कम्पनीसँग समन्वय गर्न कठिन भएको छ। केपी शर्मा ओली डट कम डोमेन सन् 2013 सेप्टेम्बर 31 मा रजिस्टर भएको थियो। राजेन कुमार नेउपानेले छेनाटेक नेपाल प्रालीका नामबाट यो डोमेन दर्ता गरे। उनले 2013 देखि 21 जुन 2017 सम्म नवीकरण गरे। उनले 4 वर्षसम्म ओलीको व्यक्तिगत वेबसाइटकै रूपमा चलाए। ओली 20 फेब्रुअरी 2018 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएपछि यो डोमेन नवीकरण भएन। प्रधानमन्त्रीको सचिवालयले नयाँ डोमेन केपी शर्मा ओली डट कम डट एनपी दर्ता गरी सञ्चालनमा ल्यायो। त्यही वेबसाइट अपडेट छ। प्रधानमन्त्रीकै नाम दुरुपयोग भएर दर्ता भएको अर्को वेबसाइटको डोमेन 12 मार्च 2018 पछि गलत ढङ्गले प्रयोग भएको पाइएको छ। ओलीका नामको डोमेनमा सन् 2018 पछि विभिन्न प्रोन भिडियो अपलोड भएका छन्। शीर्ष नेताको व्यक्तिगत डोमेन दुरुपयोग भएको यो नै पहिलो घटना भने होइन। यसअघि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, युवा नेता गगन थापा, नेकपा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका डोमेन दुरुपयोग भएका थिए। डोमेन दर्ता गरेर लामो समय अपडेट नगर्दा यस्तो समस्या देखिने गरेको छ।